Welcome to our channel. आज हामी सिक्का र प्वाँखको प्रयोग, कोइन एन्ड फिदर एक्सपेरिमेन्ट, यसको बारेमा चाहिँ केही बुझ्नेछौँ। त्योभन्दा पहिले सुरुमा तपाईँहरूलाई एउटा क्वेसन, के एउटा सिक्का र एउटा प्वाँख है, जसको पिण्ड फरक फरक हुन्छ, आकार पनि फरक हुन्छ, ती दुई वस्तुहरूलाई अथवा एउटा ठुलो पिण्ड र अर्को सानो पिण्डलाई एउटै उचाइदेखि एकै समयमा अर्थात् एकसाथ खसाउँदाखेरि उनीहरू सतहमा अथवा जमिनमा के एकैचोटि खस्छन् या ठुलो सुरुमा खस्छ या सानो सुरुमा खस्छ अथवा सानो सुरुमा खस्छ, कुन चाहिँ ढिलो खस्छ, कुन छिटो खस्छ अथवा सँगै खस्छन्, के हुन्छ त्यो कुरा भन्नुपर्नेछ। जसको आकार फरक फरक छ, पिण्ड फरक फरक छ है, त्यो चाहिँ बुझ्न जाँदैछौँ आज हामी यस सिक्का र प्वाँखको प्रयोगमा, कोइन एन्ड फिदर एक्सपेरिमेन्टमा। तपाईँहरूलाई के लाग्छ सोच्नुहोस्। अब हामी यहाँ बुझ्नेछौँ। हामीले गुरुत्व प्रवेग यसको बारेमा कुरा गर्दाखेरि सुरुमा गुरुत्व प्रवेगको कुरा हामीले जान्नुपर्ने हुन्छ, जुन हामीले योभन्दा अघिल्लो क्लासमा सिकिसकेका छौँ। र गुरुत्व प्रवेग भनेको कुनै पनि वस्तुमा ग्रह वा उपग्रहको गुरुत्व बलका कारण उत्पन्न हुने प्रवेग हो है, यही कुरा हो। र अब के फरक फरक पिण्ड भएका वस्तु, फरक फरक आकार भएका वस्तुमा फरक फरक गुरुत्व प्रवेग लाग्छ त, यदि एउटै उचाइदेखि खसिरहेका छन् भने? त्यही कुरा बुझ्नेछौँ यसमा है। हामी यो कुराभन्दा अगाडि एउटा यही कुरालाई जान्नको लागि ग्यालिलियो ग्यालिली जो वैज्ञानिक हुन् है, उनले चाहिँ इटालीको लिनिङ टावर अफ पिसा है, त्यसबाट चाहिँ एउटा ठुलो वस्तु अनि एउटा सानो वस्तुलाई खसालेका थिए। त्योदेखि खसाल्दा उनले के पाए भन्दा दुवै वस्तु सँगै खसे। उनले सोचे कि दुवै वस्तु सँगै खस्लान् त है। हुनलाई जो वस्तुहरू थिए तिनीहरूको सतह क्षेत्रफल छ लगभग समान नै थिए। अब त्यो कुरा थियो, एउटा हिस्ट्री थियो, हिस्ट्री है, हिस्ट्रीको कुरा। अब हामी यता जान्छौँ, हेर्नुहोस् यता, यता हेरौँ, एउटा च्याम्बर छ फिगर नम्बर 1 मा, जसमा हावा भरिएको छ, एयर फिल्ड च्याम्बर छ। यसमा एउटा सिक्का छ, एउटा प्वाँख छ, कोइन फिदर, र यसलाई उचाइ पनि सेम छ, एउटै उचाइ छ र एकैसाथ खसाल्दाखेरि है, हावा भरिएको छ, यो ध्यान दिनुपर्छ। एकैसाथ खसाल्दाखेरि हेर्छौँ भने सिक्का सुरुमा खस्यो, प्वाँख चाहिँ अझै सतहमा पुगिसकेको छैन, अर्थात् प्वाँख ढिला खसिरहेको छ। हुनलाई एउटै ग्रहमा हो, एउटै उपग्रहमा हो, मानव पृथ्वीमा हो है, जहाँ गुरुत्व प्रवेग 9.8 छ, 8 मिटर पर सेकेन्ड स्क्वायर छ। सिक्का छिटो खस्यो, प्वाँख चाहिँ जमिनसम्म पुगेको छैन। अब यहाँ हेर्छौँ भने अर्को एक्सपेरिमेन्ट छ फिगर 2 मा, भ्याक्युम च्याम्बर छ। यो च्याम्बरमा चाहिँ भ्याक्युम छ, अर्थात् शून्य छ, हावा छैन, हावा सबै निकालिएको छ। यसमा हेर्छौँ भने सिक्का प्वाँख यो दुवैलाई सँगै खसालिएको छ, सँगै उचाइ पनि सेम छ, समय एउटै हो। र यहाँ सँगै खसाल्दाखेरि के भएको छ भन्दा हामी देख्न सक्छौँ सिक्का र प्वाँख एकैसाथ जमिनमा पुगेका छन् एकै समयमा। सिक्का 2 सेकेन्डमा खस्यो भने प्वाँख पनि 2 सेकेन्डमै खसेको छ है। यहाँ सिक्का 2 सेकेन्डमा यहाँ पुगिसक्यो, प्वाँख चाहिँ 2 सेकेन्ड हुँदासम्म अझसम्म पनि पुगेको छैन। यो चाहिँ हावा भरिएको हो, यो हावा नभरिएको, हावा नभरिएको च्याम्बर, हावा भरिएको च्याम्बर। यो दुईवटा जो एक्सपेरिमेन्टहरू छ, सिक्का र कोइनको प्रयोग, सिक्का र सरी प्वाँखको प्रयोग है। अब योबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि खासमा यो जो हामीले प्रयोग गऱ्यौँ, हेऱ्यौँ है, यसको जो निष्कर्ष छ, यो खासमा यसको निष्कर्ष चाहिँ के छ भन्दाखेरि हामी यहाँ ध्यान दिएर हेर्छौँ भने फरक फरक पिण्ड छन् है, सिक्का र प्वाँखको पिण्ड फरक छन्, सँगसँगै फरक त्यसको आकारहरू छन्। आकार फरक भएको हुनाले जो सतहको क्षेत्रफल हुन्छ, सर्फेस एरिया, त्यो पनि फरक हुन्छ। र अब यहाँ हेर्छौँ भने हामी सतहको क्षेत्रफल अर्थात् आकार, वस्तुको सतहको क्षेत्रफल अथवा आकार एउटा, दोस्रो छ वस्तुको पिण्ड, तेस्रो छ वातावरण, इन्भाइरोमेन्ट अथवा सिस्टम है, कस्तो सिस्टममा छ। यहाँ हेर्छौँ भने, यसलाई हेर्छौँ भने हावा भएको ठाउँ हो, सिक्का छिटो खस्यो, प्वाँख ढिलो खस्यो। यसमा यो हुनको कारण के हो भन्दाखेरि सिक्काको सतहको क्षेत्रफल प्वाँखको सतहको क्षेत्रफलभन्दा कम हुन्छ। सतहको क्षेत्रफल बढी हुने हुनाले हावाको अवरोध पनि बढी हुन्छ र हावाको अवरोध बढी हुने हुनाले चाहिँ यसको गतिमा कमी हुन जान्छ, अर्थात् जो प्वाँख छ प्वाँखको प्रवेग कम हुन जान्छ र सिक्काको प्रवेग बढी हुने हुनाले सिक्कामा बढी प्रवेग उत्पन्न हुने हुनाले चाहिँ सिक्का चाहिँ जमिनमा छिटो पुग्ने हो है। प्रवेग बढी भन्दा पनि खासमा यहाँ चाहिँ सिक्कामा चाहिँ थोरै मात्रामा चाहिँ हावाको अवरोध लाग्छ, किनकि थोरै सतहको क्षेत्रफल छ, सतहको क्षेत्रफल थोरै सिक्काको भने प्वाँखमा चाहिँ हावाको अवरोध बढी लाग्छ, किनकि प्वाँखको सतहको क्षेत्रफल बढी छ। अब यसमा हेर्छौँ भने हावा छैन है, खाली छ, शून्य छ, शून्य माध्यममा छ। शून्य माध्यममा सिक्का र प्वाँख जसको पिण्डहरू फरक फरक, आकारहरू फरक फरक र सतहको क्षेत्रफल पनि फरक फरक र वातावरण जो मिडियम छ, मिडियम पनि के छ त्यो स्वतन्त्र छ, कुनै पनि अवरोध छैन। र यस्तो ठाउँमा चाहिँ हामी कुनै पनि दुईवटा वस्तुहरूलाई खसाल्छौँ भने स्वतन्त्र रूपले है, स्वतन्त्र रूपले कुनै पनि वस्तु खसाल्छौँ भने ती दुवै वस्तुमा, दुवै अर्थात् जति पनि वस्तु हुन सक्छन् है, ती वस्तुहरूमा उत्पन्न हुने गुरुत्व प्रवेग जहिले पनि समान हुन्छ, जहिले पनि समान हुन्छ, चाहे त्यो पिण्ड जति नै फरक किन नहोस्, ठुलो वस्तु होस् अथवा सानो वस्तु होस् है, समान हुन्छ तिनीहरूमा उत्पन्न हुने गुरुत्व प्रवेग। र यसलाई हेर्छौँ भने यसरी हेर्दाखेरि के हुन्छ, हामी यसरी यो प्रयोगद्वारा हामी के पत्ता लगाउँछौँ भने जो गुरुत्व प्रवेग हुन्छ जी, यो चाहिँ वस्तुको आकार होस् अथवा पिण्ड होस्, यसमा चाहिँ भर पर्दैन, यी दुई कुरामा भर पर्दैन। अर्थात् जुनसुकै वस्तुमा, कुनै पनि ग्रह उपग्रहमा खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग तिनीहरूको पिण्ड अथवा आकारमा चाहिँ भर पर्दैन भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। अर्थात् सबै वस्तुहरूमा समान गुरुत्व प्रवेग उत्पन्न हुन्छ भनेर हामी बुझ्नेछौँ। ल, यही कुरा हो यो सिक्का र प्वाँखको प्रयोगको जो निष्कर्ष छ, यही कुरा छ। हामी मजासँग यसलाई एक्सप्लेन गर्न सक्छौँ, हामी सबैले बुझिसकेका छौँ।